शान्ति आदर्श माध्यमिक विद्यालय बुद्ध शान्ति 6 को व्यवस्थापन समितिको पदावधि यही मिति 2082 मङ्सिर 28 गतेबाट समाप्त भएसँगै नयाँ व्यवस्थापन समिति सदस्य छनौटका लागि पौष 13 गतेलाई आम अभिभावक भेला आमन्त्रण गरेको थियो। उपस्थित भेलाको पहिलो सत्रको कार्यक्रम सञ्चालन भने शिक्षक सोमनाथ पौड्यालज्यूले गर्नुभएको थियो। विद्यालयका पूर्णबहादुर राईज्यूले अभिभावकज्यूहरूलाई शब्दद्वारा स्वागत गर्दै प्रको हैसियतले आफ्ना केही भनाइ तथा विचारहरू राख्नुभएको थियो।
अहिलेसम्म काम गरिरहनु भएको अन्तरिम समितिका अध्यक्षज्यू, पिटिए अध्यक्षज्यू, शिक्षक मित्रहरू, सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू, आजको यस कार्यक्रममा हजुरहरूलाई विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र पदको तर्फबाट, सम्पूर्ण तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब तपाईँहरूसँग फेस टु फेस यसरी बसेरै कुरा गर्न त मैले प्रधान अध्यापकको रूपमा अथवा शिक्षकको रूपमा पाइसकेको छैन होला, किनभने म हुन त आएको 4-5 वर्षै भयो विद्यालयमा। म यहीँको स्थानीय, तर मैले पढेको चाहिँ गढीगाउँमा हो। त्यस कारणले गर्दाखेरि यो शान्ति आदर्श माध्यमिक विद्यालयसँग मेरो नजिकको नाता भएको चाहिँ 4-5 वर्ष मात्रै हुँदैछ। त्यस कारणले अब रहँदै बस्दै कति बेरसम्म बसिने हो, त्यो बेलासम्ममा तपाईँहरूसँग फेस टु फेस गफ गरेर एकदम आत्मीयता नजिकको नाता बढाउने इच्छा छ। मैले योभन्दा पहिला काभ्रेको अहिले मण्डल देउपुर खुसी छ भनेर मलाई यहाँ 5जना अभिभावकहरूले योभन्दा अगाडि नै फोन गरिसक्नु भएको छ। अब यति उपस्थित भएको छ, तपाईँहरूलाई म फेरि पनि एकदम हृदयदेखि नै विद्यालयको तर्फबाट, मेरो तर्फबाट, पदको तर्फबाट, सम्पूर्ण हामी उपस्थितको सम्पूर्णको तर्फबाट स्वागत गर्छु। र म यहाँ अलिकति
प्रज्यूले विद्यालयको हालको अवस्था, सबल पक्ष र चुनौतीहरू हल समक्ष प्रस्तुत गर्दै आज हलबाट छनौट हुने सदस्यहरूबाट बन्ने विद्यालय व्यवस्थापन समितिबाट विद्यालयले राखेको आशा साझेदारीका बारेमा समेत आफ्नो धारणा राख्नुभएको थियो।
म अलिकति विद्यालयको अहिलेको अवस्थाको बारेमा अलिअलि 2 मिनट जति म यहाँ चर्चा गर्छु, त्यसबारेमा तपाईँहरूले अलिकति सुनिदिनु होला। र अब त्यो बारेका मैले भनेका कुराहरूलाई समेटिने गरी अनि फेरि बन्ने समितिसँग काम गर्दाखेरि चाहिँ त्यो कामहरू चाहिँ गर्न पाइयोस्, जसले गर्दाखेरि अब अहिले तपाईँहरूको चाहिँ अब नयाँ अधिकारीहरू जुन जुन रातो लगाइएको छ, हामी आज त्यो ठाउँमा रिप्लेसको लागि हामी आज भेला भएका छौँ। अनि यो हरियो जुन जुन लागेको छ, यो हरियो भनेको अलरेडी मैले अघि भनिहालेँ, फेरि पनि हामी त्यहाँ दुईजना हुन्छौँ। त्यस कारणले गर्दाखेरि अब यो शिक्षक प्रतिनिधि शिक्षक बैठकले दिन्छ भने माथिको दुईजना अरू त्यो आज छनौट गरेकोबाट छनौट हुन्छ। त्यसको बारेमा तपाईँहरू धेरै त जानकार हुनुहुन्छ, नभए पनि हामीले यसरी 9जना बनाउनको लागि हामीले यति काम गर्नलाई आज चाहिँ हामी 4जना छान्ने हो। पहिलो त्यो 4जनामा ठ्याक्कै अभिभावकैबाट, ठ्याक्कै विद्यार्थी भएकै अभिभावकबाट दुईजना महिला र दुईजना पुरुष छान्नको लागि हाम्रो यो यहाँ हाम्रो भेला भएको छ। त्यस पछाडि प्रक्रिया हुँदै त्यो 9जना हुन्छ। त्यो 9जना मध्येमा हामी दुईजना चाहिँ अलरेडी जुन जुन हरियो अक्षर प्रिन्ट छ त्यो चाहिँ अलरेडी हामी भएको हुनाले मैले त्यो नाताले त्यो सबैभन्दा तलको म हो, त्यस कारणले गर्दाखेरि मैले अलिकति यो देखाएको। आज हामी त्यो रातो लागेको ठाउँमा चाहिँ हामी छनौट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा म एक दुईवटा तपाईँहरूलाई म देखाउँछु। अब जस्तै हाम्रो विद्यालयले अहिले योजनाहरू एक दुईवटा बनाएर विभिन्न यो सल्लाहकारहरूसँग, यहाँका स्थानीय युवाहरूसँग कक्षागत रूपमा हामीले लगभग लगभग कक्षागत रूपमा सबैलाई एकपटक बोलाइसकिएको छ। अब यो 9 र 10को पनि यो समयमा बोलाइहाल्नु पर्ने थियो, तर यो बिचमा अलिकति हाम्रो कार्यक्रमहरू पनि परेको, प्लस यहाँ जग्गाको पनि अलिकति म त्यो अहिले भन्छु, जग्गाले पनि हामीलाई अलिकति दुःख दिइरहेको छ। त्यस कारणले गर्दाखेरि यो बिचमा बोलाउन सकिराखेको छैन। सायद माघ पहिलो हप्तामा हामी 9 10को पनि बोलाउँछौँ। कदम उहाँहरूले बिस्तारै चाल्दै हुनुहुन्छ, उहाँहरूले त्यो बनाउँदै हुनुहुन्छ भने यो कक्षागत रूपमा सामग्रीहरू राख्नको लागि ड्रर सहितको टेबलको लागि चाहिँ हामीलाई 66 एसएलसी ब्याजले 52,615 रुपियाँ दियोरी, त्यसको सामग्रीहरू राख्योरी, त्यो हामीलाई विद्यालयलाई दियोरी हामीले कक्षा कक्षामा राखेका छौँ। र त्यो लगायत अरू पुरानो सामग्रीहरूलाई पुनर्निर्माण गरेर हामीले कक्षा कक्षामा प्रत्येक कक्षामा एक एकवटा चाबी लाग्ने गरी एक एकवटा कोठा हुने गरी हामीले सुरक्षितको लागि सामग्रीको लागि राखिसकिएको छ। सरस्वतीको सानो मन्दिर जातोबाटो निर्माणाधीन छ, जसको लागि हाम्रो सोमनाथ सरले बहुतै खटिराख्नु भएको छ। उहाँ बिहान अस्ति ढलानको दिन 8 बजी पनि यहीँबाट लाइभ गरिराख्नु भएको थियो। म चाहिँ त्यो दिन चाहिँ अर्कै काम परेर आउन सकिनँ। कृष्ण सर लगायत अन्य सरहरू, रबिन सरहरू यहीँ हुनुहुन्थ्यो। अहिले अब हामी टुरिङमा पनि 61 ब्याचको हाम्रो यो हस्तान्तरण कार्यक्रम हो। यो 5वटा दिएका थिए। हाम्रो त्यो प्रत्येक कसले कति कति दिनुभएको थियो र के केमा खर्च भयो भन्ने र समेत मैले त्यो त्यसको डिटेल त्यहाँ संयोजकता गर्नुहुने दिनेश लाप्चालाई बुझाइदिएको छु। अब हाम्रो एउटा खड्केको यो आर्थिक कुरा, हाम्रो यो आम्दानीतर्फ र त्यो खर्चतर्फ, यो आम्दानीतर्फ भन्दा खर्चतर्फ हाम्रो चाहिँ बढी हुन्छ। र एउटा कुरा के हुन्छ भन्दाखेरिमा आम्दानी चाहिँ भइले हुने हो, खर्च चाहिँ गर्नै पर्छ। यो चाहिँ एकदम
निवर्तमान अध्यक्ष हरिप्रसाद तिमसिनाज्यूले आफ्नो कार्यकालको छोटो समीक्षा गर्दै आज निर्वाचित हुनुहुने सम्पूर्ण सदस्यहरूलाई अग्रिम रूपमा बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो समिति आजकै मितिबाट पूर्ण रूपमा विघटन भएको घोषणा गर्नुभयो।
विधानत सदस्य तथा हाम्रा अभिभावक साथै यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय वडाध्यक्ष शिवराज पौडेल सर।
आजका आम भेलाका प्रमुख अतिथि बुद्ध शान्ति वार्ड नम्बर 6 का वार्डाध्यक्ष शिवराज पौड्याल हल समक्ष आफ्नो धारणा राख्दै।
जानकारी मात्रै गराउँछु, केही कुराहरू राख्छु र हामी आफ्नो प्रक्रियामा अगाडि बढ्नेछौँ। यो विद्यालय व्यवस्थापन समितिको पदावधि जम्मा 3 वर्षको हुने अनि शिक्षक अभिभावक सङ्घको पदावधि 2 वर्षको हुने यो शिक्षा नियमावलीमा व्यवस्था भएअनुसार हामीहरूले गठन गरेका थियौँ। आज विद्यालय व्यवस्थापन मनोनित गरेर के अरे छनौट गरेर पठाइदिनको लागि म यहाँहरूसँग हार्दिक अनुरोध गर्छु। आज जम्मा नियमतः 2 महिला 2 पुरुष जसका बच्चा यो विद्यालयमा पढ्नुहुन्छ, उहाँहरूका अभिभावकहरूमध्येबाट छानेर पठाइदिनु भयो भने त्यो 4मा प्रधान अध्यापक सचिव रहँदा 5 अनि शिक्षक प्रतिनिधि आउँदा 6, वडाको प्रतिनिधि 7 गरेपछि अरू 2जना त्यही समितिले तपाईँहरूले पठाइदिनु भएको र अहिले मैले भनेका चाहिँ सदस्यहरूमध्येबाट 2जना मनोनित गरेर 9जना बनाए पछाडि त्यो 9जना बनाइसक्ने बित्तिकै हाम्रो धेरै कामहरू पूर्ण हुन्छ र त्यहाँ मध्येबाट अध्यक्ष छानिन्छ र तपाईँहरूले छान्ने मान्छे भर्सक भोलि मनोनित गरेर ल्याउनु पर्ने भन्दा पनि आजै यस हलबाट चाहिँ आफ्नै नानी यहाँ पढ्ने अभिभावकलाई अध्यक्षता पनि त्यो पद पनि दिन सक्ने गरेर छानिदिनु भयो भने अझ बेस्ट हुन्छ भन्दै यो सम्पूर्ण कुरा चाहिँ अभिभावकजीहरूमा जिम्मा लाउँदै म बन्ने समितिको कार्यकाल राम्ररी चाहिँ बित्न सकोस्, राम्ररी काम गर्न सक्नुहोस् र हिजो रहेको जुन मौजुदा समिति थियो अहिले आज अहिले विघटन भइसकेको छ। आफ्नो कार्यकालमा गरेको प्रगति, उन्नति, मेहनतका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
3 सदस्यीय निर्वाचन मण्डलका संयोजक आदरणीय कमल सर दोस्रो सत्रको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनु हुँदै आजको भेलाबाट छानिनुपर्ने 4 सदस्यहरू छनौट गर्दाका परिधि र नियमहरूको बारेमा हललाई जानकारी गराउँदै अब भने अधिकार प्राप्त हललाई 10 मिनटको समय प्रदान गरेर सदस्य छनौट गर्नका लागि आग्रह गर्दै हुनुहुन्छ। हलबाट प्राप्त नामावलीहरूलाई सर्वसम्मत रूपमा अनुमोदित गराउँदै आदरणीय कमल सरले नवनिर्वाचित सदस्यहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै आजको आम भेलाले सर्वसम्मत रूपमा सदस्यहरूको नामावली छनौट गरी निर्वाचन मण्डललाई सहयोग पुर्याउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको आम भेला यहीँ समाप्त भएको घोषणा समेत गर्नुभयो।
धन्यवाद, नमस्कार।